ॐ श्री परमात्मने नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यर्थिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। आदरणीय सज्जनवृन्द, आउनुहोस् अब हामी उनै भगवती जगदम्बा दुर्गा देवीको गुणगान गाउन गइरहेका छौँ र भगवती जगदम्बाको श्रीचरणमा नमन गर्दै र यहाँ उपस्थित सम्पूर्ण युट्युब च्यानलबाट हेर्नुहुने सम्पूर्ण भक्तवृन्दमा राधे राधेको अभिवादन गर्दछु। सज्जनवृन्द, दुर्गा सप्तशतीको चतुर्थ अध्यायको हामीहरूले 22 सम्म आनन्दले कथारूपी अमृतलाई श्रवण गरिरहेका छौँ र अस्तिको सत्रमा बताउनु भएको थियो कि के भन्नुहुन्थ्यो भन्दा, जो वर दिने वाली त्यस्तै हे भगवती देवी, शत्रुलाई भय प्रदान गर्ने र भक्तहरूलाई अत्यन्त मनोहर लाग्ने त्यस्तो हजुरको जस्तो रूप पनि अन्यत्र कहाँ छ र? कहीँ पनि छैन। शत्रुमाथि पनि हृदयभित्र दयाको भाव, तर रणभूमिमा अत्यन्त कठोरता, यी दुवै कुराहरू तिनै लोकमा केवल हजुरमा मात्र देखिएका छन् भनेर यसरी बताउनु भएको थियो। यहाँ भगवतीले असुरहरूलाई मार्दा पनि उनीहरूमाथि दया र प्रेम गर्नुभएको हुन्छ भनी देवताहरूले स्तुति गरेका छन्। भगवती जो साक्षात को हुनुहुन्छ भने जगत जननी हुनुहुन्छ र समस्त संसारका प्राणीहरू उहाँका नै सन्तान हुनुहुन्छ। प्राणीहरू आफूलाई जन्मने मर्ने शरीरको रूपमा मान्छन्, तर तिनीहरू त अमृत परम तत्त्वका सन्तति हुन् र वास्तवमा स्वयं अमृत नै हुन्। वेदमा भनिएको छ, शृण्वन्तु विश्वे अमृतस्य पुत्राः, हैन? शृण्वन्तु विश्वे अमृतस्य पुत्र, अर्थात् हे अमृतका पुत्र, हे प्राणीहरू, यो कुरा सुन, शरीर अन्तःकरण आदि उपाधिका कारण जन्मिए झैँ भएकाले मात्र तिनलाई अमृत पुत्र भनिएको हो। वास्तवमा चाहिँ तिनीहरू अमृत रूप नै हुन्। देव असुर आदि सबै प्राणीहरू शरीर आदि उपाधिलाई लिएर भगवतीका पुत्र हुन् अनि वास्तवमा चाहिँ भगवतीकै स्वरूप हुन्। त्यसैले भनिएको छ, सैषा यातु धाना असुरा रक्ष्यांसि पिशाचाः यक्षाः। देवी अथर्व, देवी अथर्वको यो मन्त्र 17औं मन्त्र, अर्थात् यी भगवती नै असुर, राक्षस, पिशाच, यक्ष आदि हुन्। यस्ती जगतजननीले देवताहरूको रक्षा अनि असुरको विनाश गर्न सम्भव छ। माताले एउटाको पक्ष लिई अनि अर्को छोरालाई मार्न सुहाउँछ भन्दा पक्कै पनि सुहाउँदैन।
भन्ने शङ्का हुन सक्दछ। यस्तो प्रकारको मतलब यसको समाधान के हो भने जो असुरहरूलाई मार्नु पनि भगवतीको उनीहरूमाथिको कृपा नै हो र यसबाट उहाँको मातृ प्रेममा कुनै विचलन आएको हुँदैन। किनभने आफ्नो दुष्ट सन्तानलाई दण्ड दिएर सन्मार्गमा ल्याउने या अनि हित गर्ने आमालाई कृपा नगरेको भन्न मिल्दैन, यसमा पनि कृपा गरेकै हुन्छ। असुरहरू भगवतीका नै सन्तान भए पनि अत्यन्त दुष्ट स्वभावका भएका छन्। असुर शब्दको व्युत्पत्ति गर्दा कस्तो प्रकारको हुन्छ त भन्दा अन्येषाम असुन राति ग्रहणाति इति असुरः, अर्थात् अरू प्राणीहरूको प्राण लिने नै असुर हुन्। तसर्थ भनिन्छ नि लौकिकमा कस्तो असुर जस्तो स्वभाव छ तेरो, घरि के गर्ने घरि के गर्ने, असुरै होस् कि क्या पूर्वजन्मको भनेर यसरी पनि सुन्नमा मिल्छ लौकिक व्यवहारमा पनि। यिनीहरू परपीडक अनि उपद्रवकारी हुन्छन् यी असुरहरू। यिनीहरूले जगतजननीमा पनि द्वेष बुद्धि गरेका छन्। देवताहरू आपत्ति आएको बेला मात्र भए पनि भगवतीको स्मरण गर्दछन्, तर असुरहरू त कहिले उहाँको स्मरण गर्दैनन्। अझ उनीहरू सदाचारी ऋषिहरूलाई दुःख दिन्छन्, यज्ञविधिलाई ध्वस्त गर्ने जस्ता काममा लागेका छन्। यी कुकृत्यबाट उनीहरू त नरकमा पर्नेछन् र दुःख पाउनेछन् भन्ने यस्तो भगवतीलाई थाहा छ। सन्तति दुष्ट भए तापनि माता कहिले दुष्ट हुन्छन् भन्ने हुँदैन, हैन? त्यसकारणले गर्दा त्यसैले पनि उनलाई तिनीहरूमाथि दया आउँछ। देवताहरू भन्छन् कि चित्ते कृपा समर निष्ठुरता च, अर्थात् भगवतीको हृदयमा असुरहरूप्रति कृपाको भाव छ अनि बाहिर चाहिँ के छ भन्दा निष्ठुरतापूर्वक निष्ठुरता छ। त्यस्तो निष्ठुरतापूर्वक युद्ध गरिरहनु भएको छ। हृदयभित्र दया भए उहाँले सम्झाइ बुझाइ गर्नुपर्ने, किन किन मार्नुभयो भन्ने शङ्का हुन सक्छ। यसको उत्तर हो, असुरहरू भगवतीका जुन बैरी भएका छन्, आफ्नै मातालाई शत्रु ठानेकाले उनीहरूले भगवतीको भनाइ मान्दैनन्। असुरहरूको दुष्कर्मबाट संसारलाई बचाउन र स्वयं असुरहरूलाई दुष्कर्मबाट छुटाई अनन्त नरकबाट बचाउन भगवतीले उनीहरूलाई विनाश गर्नुहुन्छ। भगवतीको हातबाट मरे भने ती दैत्यका सारा पापहरू नष्ट हुन्छन् र तिनीहरू पुण्य लोकमा जान सक्छन्। यही नै असुरहरूमाथि भगवतीको अत्यन्त ठुलो कृपा हो। भगवतीले ती दुष्टहरूलाई एउटै क्रोधको हुङ्कारमा जलाइदिन पनि सक्नुहुन्थ्यो, हैन? अनि आफ्नो शक्ति दिएर अरू कुनै देवता आदिले पठाउन पनि सक्नुहुन्थ्यो, तर त्यसो गर्दा असुरहरूको दुर्गति मात्र हुन्थ्यो। तसर्थ युद्धमा भगवतीका दिव्य अस्त्रहरूको जुन प्रहारले मर्दा असुरहरूको मुक्ति हुने भएकाले भगवतीले समर निष्ठुरता देखाउनु भयो। चित्तभित्र हितको कामना हुँदा पनि बाहिर निष्ठुर देखाई युद्ध गर्ने भगवती जगदम्बा बाहेक अरू कोही हुन सक्दैनन् यस संसारमा। यसबाट भगवतीको पुत्र वात्सल्यका अनेक रूप देखिएका छन्। बाहिरबाट अहित गरे झैँ जुन देखिए पनि भगवतीले सबै जीवहरूको निरन्तर, सबै प्राणीहरूको निरन्तर हित मात्र गरिरहनुहुन्छ भन्ने यहाँबाट पनि स्पष्ट हुन्छ। अब के भन्नुहुन्छ भन्दा त्रैलोक्यमेतदखिलं रिपुनाशनेन त्रातं त्वया समरमुर्धनितेऽपि हत्वा नीतादिवं रिपुगणा भयमप्यपासत पाहिमस्माकमुन्मदसुरा रिभवं नमस्ते। यो श्लोकमा बताउनुहुन्छ कि जुन त्वया भनेको हजुरले रिपुनाशनेन शत्रुहरूको नाश गरेर अनि एतत् यो अखिलम सम्पूर्ण त्रैलोक्यम भनेको तिनै लोक त्रातम रक्षा गर्नुभयो। ते भनेका ती जो रिपुगणाः अपि शत्रुहरूलाई समर मूर्धनि भनेको जुन समर मूर्ध इत्युक्ते रणयुद्धमा हत्वा मारेर दिवं स्वर्ग नीताः पुर्याउनुभयो। अस्माकं भनेको हाम्रो उन्मद सुर अरिभवम उन्मत्त दैत्यहरूबाट हुने त्यस्तो भयम अपि भनेको डरलाई पनि अपास्तम हटाइदिनु भयो। ते तुभ्यम हजुरलाई नमः नमस्कार छ भनेर यो श्लोकमा बताउनु भयो। अनि के भन्नुहुन्छ त भन्दाखेरि शूलेन पाहिनो देवी पाहि खड्गेन चाम्बिके घण्टास्वनेन नः पाहि चापज्ञानी स्वनेन च। हे देवी, हे भगवती, जुन शूलेन भनेको शूलद्वारा नह हाम्रो पाही रक्षा गर्नुहोस्। हे अम्बिके, हे अम्बिका, खड्गेन च खड्गले पनि पाही रक्षा गर्नुहोस्। घण्टा स्वनेन घण्टाको नादद्वारा, चापज्ञानी स्वनेन च धनुषको जुन टङ्कारबाट पनि हाम्रो नह भनेको हाम्रो पाही रक्षा गर्नुहोस् भनेर यसरी बताउनुहुन्छ हैन। आफ्नो त्रिशूल एवं खड्गद्वारा हाम्रो रक्षा गर्नुहोस्, धनुषको टङ्कारद्वारा हाम्रो रक्षा गर्ने काम गर्नुहोस् भनेर बताउने काम गर्नुहुन्छ। प्राच्याम रक्ष प्रतीच्याम च चण्डिके रक्ष दक्षिणे ब्राह्मणेनात्मशूलस्य उत्तरस्यां तथेश्वरी। अब यहाँ बताउनुहुन्छ के भन्नुहुन्छ त भन्दा ईश्वरी मतलब हे भगवती, जो चण्डिके, हे चण्डिका, हे ईश्वरी, हे चण्डिके, प्राच्याम पूर्व दिशामा, प्रतीच्याम च पश्चिम अनि दक्षिणे भनेको दक्षिणमा पनि हजुर नै रक्षा गर्नुहोस्। तथा त्यस्तै आत्मशूलस्य भनेको आफ्नो त्रिशूल भ्रमणेन भनेको घुमाएर, उत्तरस्याम भनेको उत्तर दिशामा रक्षा गर्नुहोस् भनेर यसरी बताउनुहुन्छ। सौम्यानि यानि रूपाणि त्रैलोक्ये विचरन्ति ते यानि चात्यर्थघोराणि ते रक्षासमांस तथा भुवन्। अब यहाँ के भन्नुहुन्छ भन्दा ते तिम्रो जुन त्रैलोक्ये तिनै लोकमा यानि रूपाणि जो सुन्दर रूपहरू छन्, सौम्यानि यानि भनेको जति पनि जो सौम्यानि रूपाणि भनेको सुन्दर रूपहरू छन्, तथा त्यस्तै यानि च भनेको जो अत्यर्थ घोराणी मतलब अत्यन्त भयङ्कर रूप भुवम भनेको पृथ्वीलाई पनि विचरन्ती के गर्छन्, घुम्दछन्। तैः भनेको ती रूपहरूद्वारा अस्मान हामीहरूको रक्षा गर्नुहोस्। तिनै लोकमा हजुरका अत्यन्त के छन् भन्दाखेरि सौम्य र अत्यन्त घोर जति पनि रूपहरू विद्यमान छन् ती सबैद्वारा हजुरले सम्पूर्ण पृथ्वी र हामीहरूलाई रक्षा गर्नुहोस् भनेर यो श्लोकमा बताउने काम गर्नुभयो। खड्गशूल गदादीनि यानि चास्त्राणि तेऽम्बिके करपल्लव सङ्गिनी तैरस्मान् रक्ष सर्वतः। हे अम्बिके, हे भगवती अम्बिका, ते भनेको हजुरको करपल्लव सङ्गिनी, करकमलमा, कर भनेको करकमलमा, करपल्लव इत्युक्ते करकमलमा जुन सङ्गिनी शोभा पाएकी त्यस्तो खड्ग शूल गदा आदि नै, खड्ग शूल गदा आदि यस्ता के त भन्दा यानि च जो अस्त्राणि अस्त्रहरू छन् तैः तिनीहरूद्वारा अस्मन् हामीहरूलाई सर्वतः भनेको सबैतिरबाट रक्षा गर्नुहोस्। हजुरको करपल्लवम सुशोभित हुने खड्ग त्रिशूल गदा आदि जति अस्त्रहरू छन् ती सबैद्वारा हजुरले सबै तर्फबाट हाम्रो रक्षा गर्नुहोस् भनेर यसरी बताउनु भयो। अनि यहाँ ऋषि भन्नुहुन्छ, ऋषिरुवाच एवं स्तुता सुरैर्दिव्यैः कुसुमैर्नन्दनोद्भवैः अर्चिता जगतां धात्री तथा गन्धानुलेपनैः भक्त्या समस्तैस्त्रिदशैर् दिव्यैर्धूपैस्तु धूपिता प्राह प्रसाद सुमुखी समस्तान् प्रणतान् सुरान्। एवं भनेको यस प्रकार सुरैः देवताहरूले नन्दन उद्भवैः नन्दन बगैँचामा उत्पन्न भएका दिव्यैः भनेको दिव्य कुसुमैः फुलहरूद्वारा तथा त्यसपछि गन्ध अनुलेपनैः चन्दनादिको लेपद्वारा अर्चिता पूजा गरे। समस्तैः सम्पूर्ण ती त्रिदशैः देवताहरूले तु पनि दिव्यैः भनेको दिव्य त्यस्तो धूपैः भनेको धूपहरूद्वारा अनि भक्त्या भनेको भक्तिपूर्वक धूपिता आरती गरे। स्तुता भनेको स्तुति गरिएकी प्रसाद सुमुखी प्रसन्न भएकी देवीले जगताम भनेको संसारको धात्री धारण गर्नेवाली भगवतीले समस्तान भनेको सम्पूर्ण प्रणतान नमस्कार गरिरहेका सुरान्ती देवताहरूलाई प्राह भन्नुभयो। अब के भन्नुहुन्छ त भन्दा देवी महारानी जगज्जननी दुर्गा माता भन्नुहुन्छ, दिव्योवाच प्रियतां त्रिदशा सर्वे यदस्मत्तो विवाञ्छितम्। मतलब देवी माता भन्नुहुन्छ त्रिदशाः भनेको हे देवता हो, सर्वे हजुरहरू सबै अस्मत्तः भनेको मबाट यत जो अभिवाञ्छितम भनेको इच्छाएको वस्तु व्रियताम चाहिएको वस्तु चाहिँ हजुरहरूले माग। देवताहरू, हे देवताहरू हजुरहरू मबाट जे चाहन्छौ त्यो वर माग भनेर यसरी यो श्लोकमा बताउनु भयो। अब देवताहरू भन्नुहुन्छ भगवत्य कृतं सर्वं न किञ्चिदवशिष्यते। भगवत्या भगवतीले सर्वं सम्पूर्ण इच्छाहरू कृतं पुरा गरिदिनु भयो, किञ्चित केही पनि न अवशिष्यते बाँकी छैन, के माग्ने। तसर्थ यदयं निहत शत्रुरस्माकं महिषासुरः यदि चापि वरो देयस्त्वयस्माकं महेश्वरी संस्मृता संस्मृता त्वं नो हिंसेथः परमापदाः यस्य मर्त्याः स्तवैरेभिस्त्वं स्तुष्यत्यमलानने तस्य वित्तर्तिभिर्भावैर्धनदारादिसम्पदां वृद्धैस्मत्प्रसन्नत्वं सर्वथा त्वं भवेतः सर्वदाम्बिके। यत् किनभने अस्माकं भनेको हाम्रो, अयं भनेको यो शत्रु हो, शत्रु महिषासुरः महिषासुर नामक दानव निहतः मर्यो। हे महेश्वरी, हे भगवती, त्वया हजुरले यदि यदि अस्माकं भनेको हामीहरूलाई वरं च भनेको वर पनि देयः दिन चाहनुहुन्छ, नः भनेको हामीहरूद्वारा संस्मृत संस्मृत जब जब स्मरण गरिन्छ त्वं भनेको हजुरले परम आपदः भनेको हाम्रा आपत्तिहरू हिंसेथा नाश गरिदिनुहोला। हे अमलानने प्रसन्नमुख भएकी हे अम्बिके हे देवी, यह भनेको जो मर्त्यः भनेको मनुष्य च पनि एभिः भनेको यो स्तवैः भनेको स्तुतिद्वारा त्वाम हजुरको स्तोष्यते स्तुति गर्दछ। त्वम भनेको हजुर तस्य उसको वित्त रिद्धि विभवैः धन समृद्धि एवं यस्ता प्रकारका वैभवका साथ धन दार आदि सम्पदाम धन श्रीमती आदि सम्पत्तिको जुन वृद्धि भनेको वृद्धिका लागि सर्वदा भनेको सधैँ अस्मत प्रसन्ना हामीहरूदेखि खुसी भवे थाहा हुनुहुन्छ। तसर्थ अब यहाँ ऋषिहरू भन्नुहुन्छ, इति प्रसादिता देवैर्जगतोर्थितथात्मनः तथेत्युक्त्वा भद्रकाली बभुवान्तर्हिता नृप। हे राजन, यसरी देवताहरूले जब सम्पूर्ण जगत अनि तथा आफ्नो पनि कल्याणको लागि त्यस्तो भगवती भद्रकालीलाई प्रसन्न गराए, त्यसपछि ती देवी तथास्तु भनेर अन्तर्ध्यान हुनुभयो त्यहाँबाट। इत्येतत् कथितं भूप सम्भूता सा यथा पुरा देवी देव शरीरेभ्यो जगत्त्रयहितैषिणी। हे भूप, हे राजन, इति यस प्रकार पुरा भनेको प्राचीन कालमा देव शरीरेभ्यः देवताहरूको शरीरबाट जगत्त्रय हितैषिणी तिनै लोकको हित गर्ने त्यस्तो साती देवी भनेकी भगवती यथा जसरी सम्भूत प्रकट हुनुभयो एतत् यो कथितम भने मैले भनेर यहाँ बताउनुहुन्छ। पुनश्च गौरीति हतसा समुद्भूता यथा भवत वधाय दुष्टदैत्यानं तथा शुम्भ निशुम्भयोः रक्षणाय च लोकानां देवानामुपकारिणीं तच्छृणुष्व मया ख्यातं यथावत् कथयामि ते ह्रीं ओम। अब फेरि सधैँ देवताहरूको उपकार गर्ने त्यस्तै भगवती शुम्भ एवं निशुम्भ नामका दुष्ट दैत्यहरूको विनाश एवं तथा लोकको रक्षाका निम्ति गौरी देवीको शरीरबाट प्रकट हुनुभएको प्रसङ्ग म तिमीलाई विस्तारपूर्वक अब बताउँछु, अब तिमी त्यो श्रवण गर भनेर यसरी चौथो अध्यायमा यसरी बताउने काम गर्नुभयो सज्जन वृन्द। यति भन्दै म पनि उनै देवी भगवतीको श्री चरणमा यी वाणीहरू विश्राम गर्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिले अगाडि हजुरहरूसँग म यो भन्न चाहन्छु कि भिडियो हेरिसकेपछि हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गर्नुहोला अनि कमेन्ट गर्नुहोला। यही भन्न चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे श्याम।